आदरणीय लेजेन्ड गायक रामकृष्ण ढकाल दाइ र म कन्सर्टमा गएको थियौँ होइन, रेडिङ भन्ने ठाउँमा प्रोग्राम भएको थियो। मेरो चाहिँ गाउने पालो आउँदै थियो क्या, दाइ पछि म गाउँछु भन्ने सोच बनाएर बसेको थिएँ म। दाइले गाउँदै हुन्थ्यो, दाइले गाउँदा गाउँदै चाहिँ राम दाइले बिचमा चाहिँ के एउटा वक्तव्य बोल्नु भएको थियो, त्यो कुरा सायद बिजायो होला क्या, राम्रै तरिकाले पोजिटिभली नै, तर हुन्छ नि अब छेत्री बाहुनहरू भन्दा फलानु राम्रो या त फलानु भन्दा फलानु भनेर जस्तो जातित्व टाइपको क्या त्यो थोरै एउटा दुईवटा शब्द बोलिदिनु भएको थियो। त्यहाँ त तपाईँको चाहिँ नि हङ्गामा भइहाल्यो नि, कुर्सी फालाफाल यो यस्तो भन्यो भने स्टेजमै दिमाग खराब
हङ्गामा भइगयो।
त्यहीँको त्यहीँ?
त्यहीँको त्यहीँ अन the spot क्या, कहिले बिर्सिनँ म। त्यसपछि कहाँ प्रोग्राम हुनु, कहाँ गाउन, कहाँ के यार, कुर्सी हाना, त्यसपछि पछाडिबाट रामदाई र मलाई चाहिँ गाडीमा राखेर अर्गनाइजरले फाँडी हानिदिएको नि।
रामदाई के गर्नुभएको यो भनेर अर्गनाइजर
त्यो 2013को कुरा हो क्या। अनि पछि फेरि मिटिङ बसेर यस्तो होइन उस्तो होइन भनेर न्युज एक दुईवटा पनि आयो, त्यो कन्भिन्स भयो होइन, र त्यो भयो।
मिलाउनै पर्यो।
तर त्यस्तो भएको छ त्यो बेला।